होइन, आज त अनि माथि हाम्रो साथीको नि भाइको बिहे छ हौ, हेत्तेरिका त्यता पनि बोलाएको छ माथि हौ सिम्लेमा, उहाँहरू त्यहाँ जानु आँटेको रहेछ। दाजु, हेलो दाजु, सेवारो। होइन, अनि उता सिम्ले जानु आँट्नु भएको? सिम्ले भनेको भएन तपाईँहरूलाई? त्यो माथि क्या च्याब्रुङको लागि फोन गरेको थियो क्या मलाई साथीले।
सिम्लेमा?
अँ, सिम्लेमा तुम्रो घरले।
होइन, पढ्ने केटाकेटी मात्रै छ अनि।
ए, नजाने हुनुभयो? ए, फोन चाहिँ गरेको थियो मलाई भन्दैछ र नि।
ए, फोन गरेको थिएँ कि मैले 4 नम्बरमा पनि खोजी पाएन, 3 नम्बरमा पनि पाएन। भोलिको त हो।
अँ, भोलिको, भोलि शुक्रबार हो नि त। ए, बिहिबार।
नै, पढ्ने केटाकेटी छ कि मेरोबाट त छँदै छैन।
ए अँ।
एक्जाम छ नि त 8 र 10को।
ए।
केटाहरू पढ्दैन अनि।
बुको छोरो। यसलाई कसो, यसलाई यसो यसो गरेर राख्नु।
अलिक छोटो भएछ। भाइ, यो पल्लो छेउमा सिलाइदिँदा छिर्छ।
छोटो यहाँ चाहिँ लामो भयो, यो लामो भयो।
अब यहाँ नापेर चाहिँ सिलाइदिनु।
होइन, यो र यो अलिकति काट्नुपर्छ ल।
त्यसले यसको भित्र त्यहाँ त्यो उता ग्याप रह्यो त्यो हुनु यता सिम्टीको।
कहाँ भयो?
यो ग्याप छ।
यहाँ यसमा ग्याप छ यहाँ त।
होइन, यतापट्टि
एक इन्च जति छ, आधी इन्च। तर यो चाहिँ काट्नुपर्छ बुवा। भान्जीलाई कस्तो लागेको छ? भान्जीहरू यहाँ टिकटक बनाएर चटक्क।
भाइरल बनाउने।
यहाँ चाहिँ कफी हाउस खोल्नुपर्छ हो। तर कफी हाउस चाहिँ भान्जीहरू फिटरमा दिने होइन नि, हात हात मात्रै चलाउने क्या।
अधिकारीले दोकान खोल्यो, अधिकारीले दोकान खोल्यो, अघि उर्मिला दिदीले खोल्यो, उहाँले कुर्नुहुन्छ। मान्छे दोकान खोल्छ।
होइन, डुब्नुपर्ने कारण चाहिँ
जुना र बिना माइजूले होटल खोल्यो उनीहरूले फाइदा त के को? अन्तिममा पकेटभित्र ऋण खोजेर दोकानको बाँकी तिरेर साथीहरूले
ल, यो पनि एक सुता जति काट्नु होला, दुई सुता जति। भाइ, यति त हाल्नु भाइ। कहाँ जाने भाइ? कहाँ कहाँ मकै नाच्नु? अनि अब हाम्रो बोलाएन? कहाँको रहेछ?
रानी गाउँको।
ए।
अर्को कुन
भानी, होइन, त्यो भइसक्यो नि भाने।
अलिकति काट्नुपर्छ।
होइन, यो खै भानी, यो हाल्नु त होइन।
यो चाहिँ उतापट्टिको भयो, अघि मैले काटेर दिएको उतापट्टि लाउनु त।
यता।
अँ, हजुर, काटेको।
त्यो निकाल्नु नि।
अघि मैले दिएको थिएँ नि भाइहरूलाई, त्यो काटेको अघि सुरुमा दिएको त हो।
भानी, यो त उता उल्टो भयो।
त्यो चाहिँ भान्जा यता दिनु त यो अलिक।
यो यहाँ भयो। यहाँ भयो भने।
यहाँ हो क्या?
यहाँ छ
भयो भने त्यसलाई यता फर्काउँला।
भन्ने भयो छ यो।
हाम्रो त लाइट पनि भइरहेको छ नि त यहाँ। युट्युबमा राख्ने हो क्या?
यो यसलाई चाहिँ सिधा बनाउनु पर्ने, यस्तो सिधा।
ए
अघि भगवान् निधार छोपेर आउँथ्यो नि।
हामी छ यताबाट चेक हालिदिन्छ।
यताबाट चेक हालेर।
यत्रो समयसम्म निधार छोपेर टिकटक बनाएको खत्तमै भयो।
होइन हौ, केही फरक पर्दैन।
सोम हौ त इँटा काटेको छ नि टुक्राहरू, हौ त भुइँको हौ त दिउँ न।
यो युट्युबमा मात्रै राख्ने हो।
अनि नि इँटा छ ग्याप नै गरिदिन्छ होला नि त, यसरी मसला पस्ने
दुई तिन ग्याप चाहिँ यो हाम्रो अहिले त
त्यो हुन्छ त।
अनि मसलै हाल्छौँ भन्नु ल।
भाइ यो चेकमा जान्छ।
यहाँ बुवा, यहाँ बुवा,
उतापट्टिकोलाई त्यसलाई यस्तो सिधा सिधा बनाउँला। अब यसको बेस बस्ने हो कि यहाँ त्यसलाई अलिकति यता भाइ, यसलाई अलिकति यता गर्नु त होइन, यस्तो यस्तो यस्तो, यस्तो
यस्तो बुवा। ए
भयो।
भयो भयो।
नि।
कति गर्छ यो पछि फिनिसिङमा ठिकै पुग्छ हेर्नु त।
यो नाप्नु भयो
भाइ यस्तो हेरिदिनु त भाइ,
भाइ यहाँ भाइ सम्झम पक्नु पक्नु
भित्रबाट भाइ भान्डा कति 39 आयो।
भित्र भित्र। यो 39 भन्दा 2 सुत्ता कम पो भयो त हौ। यो साइड
अलिकति हजुर त्यो लुज गरौँ ल।
यत्तिको आएन, 39 हुन्छ। त्यो भानी अलिकति तपाईँले उतापट्टि अलिकति खोल्नुभयो होला हौ। हो त्यसरी।
ठिक छ,
हुन्छ अब यो यता भाइ यस्तो 39 आयो।
यस्तो
एकछिनै भयो।
त्यो उता जाने ठाउँ छैन नि भाइ, त्यहाँ
छैन भयो, यो जानुको लागि यो निकालेर हाल्नु पऱ्यो।
त्यो निकालेर अलिकति तल सारिदिनु त। हो त्यसलाई जिरोमै सार्दा भयो।
त काट्ने हो नि त।
त्यो बाङ्गिन्छ है त्यसो गर्दा
हुन्छ अलिकति बाङ्गिन के फरक, अलिकति मात्रै हुन्छ।
यस्तै लाग्दो रहेछ, तर अर्को खालको हाम्रो मनोज भाइको उयोतिर
के
कसो
यो खालको लाग्दो रहेछ क्या जातो।
लु
काट्ने होइन,
उसले चाहिँ
हुन्छ लु अब घोलौँ त।
लु कान्छा, कान्छा लु आऊ।
ए यहाँ रड पो हाल्नु पर्ने थियो त यहाँनिर
कहाँ भयो? के को लागि भयो? एकछिन कान्छा,
यो थाम्छ कि होला
के को लागि भयो रड चाहिँ?
होइन, यो यसको उसलाई नै अलिक यो माथि जाम गर्न त
छ भने हालिदियो,
काट्नु पर्ने।
फेरि काट्ने छैन ल। लिएर आउनुपर्छ बुवा, लिएर आऊ
लिएर आउनु भन्दा पनि भाइ यो काटेर ल्याउँदा चाहिँ छिटो हुन्छ होला हौ, माथि नै लगायो नि त्यो।
उतै लगेर। कति कतिमा काटिदिनु?
एकछिन ल भाइ, यहाँ इन्ची टेप त कता भयो? यो यहाँ छ हौ भाइ एउटा रड। हुन्छ भान्जा अहिले त्यो तान्दै।
यहाँ छ बट्टे रोड चाहिँ बुवा लानु हो।
त्यो लगेर नि भाइ।
अँ
38
यहाँ त यो रड काट्नु जानु छ।
दुई भाइ चारवटा बनाएर ल्याउँ त त्यसलाई।
कति कतिमा?
38को भाइ।
38मा? उतो उतो पुग्नु भाइ।
यो पनि
के
त्यो अँ साटा यो यसले पुगेन भने त्यहाँ माथि त्यो कान्छाबाट काटेर चार चार पिस लिएर आउनु त भाइ।
38को चारवटा हेर।
हामी यति यति चाहिँ हाल्दै गरौँ मासु। ए भाइ अन्त।
लाउनु त नपाइने।
साह्रै गिलो भयो क्या।
होइन, ठिकै छ काका, यो चाहिँ ठिक छ।
धमाधम। मसला लिनेलाई त काबु लाउनु हुने रहेछ नि त। मसला हातमा आयो बाबु। त्यसो गरेर खोज्ने होइन, त्यो पनि तालिम दिनु,
त्यसलाई देख्दैन।
पनि तालिम दिनु पर्यो। ठिक छ नि, यसो गर्नु मैले पनि थिएन नि।
हुन्छ।
फेक्दाखेरि घुँडामै हान्नु, मैले खुट्टामै हान्नु। तालिम गर्नु त फेकेन फेकेन त हेरेर नि आयो।
ल, अब चाहिँ एकछिन रोकौँ ल भाइ, यहाँ रड आइपुगेको छैन। हजुर, अनि त्यो एउटा चाहिँ हालेको चाहिँ ल्याउनु।
कहाँ पाउँछ बाबा?
अब 11 बजी जानु है। भोलि काट्ने रे।
लिएछ भाइ।
अँ।
दमकबाटै लिएछ मामा,
81,000 कति मिल्छ?
आमामा।
अँ अँ।
हाम्रो पार्पो भान्जा अलिकति काट्नुपर्छ होला यो बान्नेले।
होला छ, यहाँ पनि छ हौ छ।
ए, हुने रहेछ लु।
हेलो, हजुर हजुर। होइन नि, कामै छैन।
घरमा हेर्नु जानु पर्ने त। अचेल लानु न, पछि ल्याउनु भइगयो। त्यही मात्रै होला नि। हात त खेल नि त। के गर्ने
कहाँबाट ल्याउनु भयो दाजु?
कतिमा ल्याएको हौ?
खै कतिमा ल्यायो उनीहरूले? म त तान्दैन मात्रै नसकेर ऊ कोपा नभए त नल्याउने त सक्नु।
अब त्यहाँ यहाँदेखि अब कोही सक्छ सक्दैन।
हिँड्ने बानी भएर गइहाल्छ।
अहिले हेर उभिएपछि मान्छे भिडीमा
कति हजार ल्याउनु पऱ्यो? कति हजार?
तान्नुभन्दा खेदाउनु दाजु बरु पछाडिबाट खेद्नु न।
ए पछाडि बुड्डो
छिट्टै पुऱ्याउँछ त्यसो गर्दा।
पछाडि
छिट्टै पुऱ्याउँछ क्या त्यसो गर्दा।
छिटो त होइन, यो रानी गाउँतिर कि तर बुझेर बाल बस्छ। ए मासुहरू मासु किन्नु गयो भने बेसी भयो भने निकाल्छ।
व्यापारीहरूको त्यस्तै।
अरू आउँदै थियो कि अब त्यो भरे
यो भरि लाउनु कि मामा अहिले?
अँ यहाँ अहिले यति मात्रै यो छोपेर इँटा लाउनु।
खुरखुरी
त्यसलाई सिधा गरौँ त सो। कतिको पो काट्यो हौ?
38 भन्नु होइन?
हजुर।
38को त्यो एउटा चाहिँ पुगेन, मैले त्यो अर्कोले पो ल्याइदिएँ।
त्यो यता सिधा भएको चाहिँ दिनु त सोमे त। दुईटा लिम्बू सिधा भएको।
त्यो चाहिँ उचाली छ।
अँ मुखो चाहिँ उचालेको।
भैँसी ल्याइसक्यो नानी? खै त ल्याउनु?
दमक।
बिहानै लिएको?
अँ यहाँ हामीले 8:30 बजी आइपुगेको थियौँ होला।
होइन, कहाँबाट लिएको?
दमकबाट।
कहाँको लागि?
बिहेलाई
होइन, अहिलेसम्म अनि केही गरेको थिएन।
गाडीमा 1000 रुपियाँ। त्यो भैँसी
होइन, हिजो जानुभएको थियो बुवाहरू 90,000 भन्नु।
त्यही भैँसी।
अनि त्यही भैँसी आज चाहिँ
81,000मा आइपुग्यो।
होइन, 80,000मा।
त्यही भैँसी आज
81मा आइपुग्यो।
होइन, होइन, त्यो त ढुवानी खर्च मात्र 1,000 त।
78 27।
त्यही त्यही भैँसी चाहिँ
हजुर ल्याउ न।
कहाँ चाहिँ
10,000 के गरेर
होइन, व्यापारी गर्छ है, चिन्दो रहेछ नि फापर खाना।
होइन।
किनिसकेपछि अब फल्ला होइन भन्छ।
कहाँको मान्छे?
सिलियर ए पछि कहाँको व्यापारीहरू छ कि।
यसो गरिदिनु क्या? होइन, त्यसलाई
हेरेर नभए भनेको त।
यो त अनि
मङ्गलबारे
ए मङ्गलबारे हिजो
गएको थियो नि।
कहाँको मङ्गलबारे हौ?
पश्चिम त्यही भैँसीले 90,000 छोडेन अरे होइन, अनि ननिकन आएछ है।
उर्लाबारीमा।
आज चाहिँ 80 ल्याउनु।
हाम्रो निर्मलाको चाङचाङ आएको थियो नि त।
ए अँ।
होइन, यो त ठ्याक्कै यो 80,000 र 90,000 कुरा गर्दा त नि यो देवा र हामीले
अलिअलि अड्काइदिउँ होला हौ भनेर।
त्यो
यसमा चाहिँ बाँधिदिउँ गएर।
अनि त्यो त 2500 त हाम्रो पैसा थियो त नि त्यो।
त्यो छ नि, त्यो छ।
अब अर्को दिनमा चाहिँ
त्यो 2500 राख्ने त मै पो है।
9जना 10जना जमानी जमानी अब कोही जमानी कुन देश पुग्यो?
मै हो है फेरि। 2500को जमानी त मै हो है।
खै जमानी भरे त भैँसीले पुऱ्याइ।
ओ साइला।
हजुर। ए।
धाराने भैँसीले पुऱ्याउँदा त धाराने अनि हतार हतार अनि हस्पिटल कुदाइयो,
बुवा भिड
त्यो रडको रड यसो रड आउने गरी
हो त सोचेँ नौजना जमानी
अहिले बिग्रिने रड हाल्यो।
भैँसीले पुऱ्यायो बुढो धराने बुढो
परमार्थी देखाउनु पऱ्यो।
अनि हस्पिटल हतार ओ बाटो डाक्टरमा दाँत खाएको छ।
बुवा भयो।
हुन्छ ल, यो यसो रड देखियो
अँ हुन्छ, मैले देखाएँ।
त्यसलाई तलै।
यो अवस्थामा त बलियो ल्याएन भने त बर्बाद हुन्छ त नि।
त्यो छोटो छोटो खालको छ क्या।
65,000 उम्काएको पनि ठुलो डोलेको भयो नि।
कोही आएर बेचिदिनु भन्दैछ, बेचिहाल्छ नि।
केयर गरेन कि घरकोले पनि बुढो मान्छेले सल्लाह गरेर आउँछु भनेछ, बापाले त भनिदिइहाल्यो अफरै परेको छैन, कोही आयो भने बेचिदिनु भने चाहिँ अर्को व्यापारी पुगेर बहिनी हाल्थ्यो।
प्लास्टिकको हेरिहाल्नु। कहाँको?
गएको नि मान्छे।
यसो त थाहा परेकै गर्छु नि। तर यस्तो हो, त्यो भैँसी ठुलो थियो, अलिकति दुब्लो होइन, त्यो भैँसी ठुलो थियो।
65,000 क्या त्यो 200 केजी कस्तो मासु चाहिँ 200 केजी त क्रसै हुन्छ।
तर कोही त कान्छा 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 होइन, कोही त लुते लुते भैँसी हेरिन्छ क्या, तर भरे भित्र हाडमुखा बस्दै मात्रै हो क्या।
तर त्यो फेरि 5-6 बेटे भैँसी
पाँच छ बेचे हो भने राम्रो हो क्या, बलियो हो नि त।
त्यो त भनेको
छिप्पट छिप्पट हो, जति छिप्पट राम्रो हो नि।
कोही त राम्रो पाउँछ।
अघि एउटा चाहिँ 4 दाँते थियो, त्यो 90,000, त्यो चाहिँ त्यो पनि राम्रै भैँसी हो।
लु ल्याउँ त एक सर माल।
माल बुवा कति लाख बोकेर जाने
अँ
थाहा भएन,
यो माल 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 भाइ माल।
यहाँ
1 लाख पुगेको
2 लाख बोकेर जान्छु भन्दै त्यो थाहा पऱ्यो काइदा हावा हो कि
होइन। भैँसीको आउँदैछ, आउँदैछ।
2 लाखको भइसक्यो दुईटा।
त्यसो भने राम्रो खानु पाइने भयो, खुसी लाग्यो नि।
के एउटा भैँसी थियो कि त्यो किनेको भैँसी हो कि बेचेको को थियो?
तपाईँ यहाँ बिचमा बस्नु ल, यहाँ बिचमा बस्नु, म यहाँबाट यस्तो दिन्छु
त्यो 80,000 लगाएर दामी थियो त्यो त।
बुढाहरूलाई। ए बुवा यो बाँध्नु पऱ्यो।
यहाँ अलिअलि
ए हो अघि लिएको बाँध्ने नि ल्याइन्थ्यो नि।
होइन, हुन्छ, एकछिन अड्काउनु थिचेपछि त
एकछिन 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 होल्ड गरौँ, यहाँ बाँध्नु बाँकी रहेछ है।
त्यो उचालिन्छ भने त्यो उचालिन्छ भने नबार, बरु यसमा चाहिँ भए त्यो उचालियो भने चाहिँ नबार।
कता भयो? ए वेतन जिरो आवरमा त्यो लिएपछि त नि कामेर ल्याउने नि भएन
होइन,
यता आवाज आइपुग्दैन, टाढो भयो
सामग्री जुटाउने त यसरी नै हो। त्यसो गर्दा चाहिँ
बारी पऱ्यो, अर्को बारी
अब अगाडि दिन लिएर कसले पाल्ने कसले हेर्ने, आधी सरो घटिजान्छ भैँसी।
गाडी चाहिँ ढुक्क भयो।
भयो। यिनीहरू कुनै नबाँध्नु यिनीहरूमा
अनि त्यो धनी पुरा मेरो अलिकति बेचेर
होइन, पर्दैन, यति भएपछि
हुन्छ बुवा,
अँ हुन्छ,
चार पठाउँदैन यता दाइकोबाट 5 कमी गरेको होइन,
अब सबै त्यहाँ टेन्टहरू टाँगिसकेको छ, सबै इस्टिमेट सकिसकेको छ।
यिनीहरू बाँध्नु परेन।
5 कमी पनि गयो,
हुन्छ। यो त यसले एकअर्कामा
ए
भाउजूकोमा ल्याउनु, भाउजूकोमा
थिचेर
अघि बिहान गएको त बुढो यो ट्रेनको बारेमा डिस्कस गरिन्छ, यो चाहिँ यस्तो हुनुपर्ने उस्तो हुनु
होइन, त्यो टेन्ट चाहिँ कहाँ बिग्रेको छ अरे नि?
नामसारी गरेको छ।
त्यो घरमा त्यो त्यो धुप्प हुने ठाउँ छ, त्यहाँदेखि आउट हुने ठाउँ छैन नि।
मामा हुने
त्यो खास त्यो त त्यो बनाइ नै सकेको छ कि त्यो 100% छ नि।
लु लगाउँ त माल।
त्यो भोलि पो थाहा हुन्छ त, त्यो मान्छे आउँदा पो थाहा हुन्छ त्यहाँ त के हो भन्ने कुरा त।
कसरी अब
टर्छ त्यो त, त्यो त भतिजो नगर्दा पनि टर्छ कि, तर के हो त भन्ने
माई आएर बा
त्यो टर्छ भतिज, त्यति गर्दा पनि दिएको हुन्छ। तर के हो त भने सिस्टमेटिक होइन नि भाइ।
अब त्यहाँ हाम्रो बुवा र वर्तमान
होइन होइन, यस्तो हो क्या, त्यो बनाउने होइन, त्यो अस्वीकार गरेको होइन, तर त्यो चाहिँ समस्या आउने भयो क्या त्यहाँ।
हाम्रो टेप त
हाम्रो अमृत बुवालाई
त्यो खोइ अटल उता
मामा यता ल्याइदिनु।
तर नि त्यो भति नि अलिक उ भयो क्या। त्यो भन्नु त अब रिसाउँछ रिसाउँछ मान्छेहरू, भात खाने उक्का बनाएको छ बिचराहरूले नि, यस्तो बनाएको छ त्यो
8 गतेदेखि नै बनाएको हो नि त पासले। 8 गतेमा हामी त्यहाँ छेउमै छ त हाम्रो के अरे बुवा।
लु काका
उल्टो उल्टो बनायो।
उल्टो भन्दा पनि कस्तो नि त्यो बाटो मिचेर बनाएको छ, बनाउनु बिचरा। तर
बनाएको होइन नि त, 8 गते बनाएको चाहिँ हामी नआउँदा चाहिँ बनाएको छैन भने 8 गतेदेखि बनाएको अलिकति त त्यहाँ होला नि त, होला। त्यसो कुरा चाहिँ नगर्ने अनि अहिले चाहिँ
होइन, त्यो म त नभ्याएर पनि नभए म भनिदिन्थेँ। बच्चो चाहिँ त्यहाँ राख्नु।
यहाँबाट मान्छे त
बा उता हालिदिउँ।
हुन्छ त्यही।
एकछिन होल्ड गरौँ है। के अरे
बनिसक्यो होला।
होइन, गर्नु त्यो त यस्तो नि त, बनाउने मान्छे जिम्मा दिए पनि त्यो त्यहाँ बुबुहरूले चाहिँ लु है यसो के कसो यसो डेकोरेसन कसरी बनाउनुहोस् भन्नेको चाहिँ भन्नु पर्थ्यो।
यतातिर खाना राख्ने ठाउँ उतातिर।
लु आफू खुसी बनाएपछि त
अब गोर्मान दाइ किन आउनुभएको नि त?
यसलाई बुवा यसो पानी चाहिँ हाल्नु पर्दैन, मतलब लेभल।
यो अहिले एक लाइन राख्ने भयो। अनि अब यसलाई माथि टप ढलाइले बिहे गर्छ यसलाई।
यता पनि ढुङ्गा हाल्नु भयो
यो कतातिर इँटा चाहिँ हाल्यो भने
बाहिर कि भित्र भयो?
यो बाहिर अलिकति बाहिर एकछिन त्यहाँ अलिकति माल हालौँ न धोबीको।
थोरै मात्रै ठाउँ भयो। बिहे चाहिँ
म यता छ, जिरोमा छ।
भान्जा यो उल्टो भयो हौ, उल्टो भयो। अर्को चाहिँ बिहे चाहिँ बबाल खाने भयो यो सिमा। यता यता
ल हुन्छ हुन्छ।
कताको हाम्रो भत्ती अटल होइन होइन एकछिन होइन, अटललाई सोधेको कता गयो मान्छे भनेर नि। बिच छँदै भयो।
होइन यो यस्तो राउन्डै लाग्छ।
ए यो चाहिँ राउन्डै जाने भयो, यसको नि हाल्नु पऱ्यो यसरी होइन भयो।
अलिक मसला खानु
त्यही।
कति कहाँ कहाँ भने
होइन, यो यस्तो खालको पनि लगाइदिन्छु छ, यो यस्तो खालको लगाइदिन्छु।
हुन्छ अहिले यस्तो गरेर चेपिदिउँ अनि यता पनि त्यस्तै घुमाइदिउँ।
यो फुटाउनु पऱ्यो, यसमा टुक्रा हाल्नु पऱ्यो।
यस्तो तेर्सो हालिदिनु त भन्दा कस्तो हुन्छ होला? त्यहाँ तिनवटा जान्छ, यसो यस्तो ठाडो गरेर अलिक ग्याप गरेर राखिदिनु।
अब एउटा जान्छ, यो आधी पनि हालिदिउँ भयो के नहाल्नु आधी
हजुर होइन त्यो तिनटै सलक्कै सलक्कै हालिदिनु त।
यहाँ निकाल्नु।
के भन्ने यो ए हालिदिउँ। के ढुङ्गा रहेछ भयो के भयो के नाच्नुको लागि भयो भयो भयो। लु म त बिहेको लागि त त्यो के परे मास ए राँगा त किनेको छैन भने त थाहा थिएन हौ। लु
होइन, जानु चाहिँ भएको थियो, अस्ति पनि जानुभएको थियो कि बुढोहरूले चाहिँ।
सुप त्यो एउटा इँटा देऊ त मलाई।
त्यो बुढोहरूले चाहिँ त्यहाँ भाउ पुऱ्याउनु सकेन र फर्किआएको नि त। फेरि त्यही
ल
भयो कि आज
त्यही माल लिएर आएँ
त्यही माल 10,000 घटेर 90,000को
भने फाइदा भयो नि त, पाल्नु परेन।
टेप त कता पो राखेको
गाडीमा लोड अनलोड
टेप भाइ टेपले भयो।
गर्दा 1000 रुपियाँ 81 मानौँ न।
दामी होला 81 ठुलो नि हौ। त्यहाँ झिक्ने भुटान चाहिँ डह्रो खाने भयो बेलुका होइन, त्यही हो नि त कुरा त।
भोलि दिएछ भन्दा
भान्जा त्यहाँ थोरै बाहिर जान्छ भान्जा।
भोलि बेलुका त आज बेलुका हो नि भति।
हेर त हौ, भोलि दिएछ भन्दा आज
अँ हुन्छ हुन्छ।
के चाहिँ
तपाईँ त यहाँको त गाडी कता हो गर्नु हुँदैन, कसले गर्दा त कान्छा भन्छ। अचम्मैको तपाईँहरूले पनि सम्झाइदिनु।
इच्छा भयो हाम्रो यहाँ हाम्रो मेरो छोरीको अब नातिनी पर्दा म लुगा लाउने वाला छुइनँ भन्ने मान्छे हो नि। म यहाँ
होइन, सम्धिहरू त वास्तवमा त एकछिन आउने हो नि त पाहुना चाहिँ हिसाबले।
ए बाबा त्यो त हो कि त्यो त हो भतिज, अब के गर्नु त नमानेपछि।
हामीले कस्ता बुझ्नुपर्छ भने नि खास गर्धने तपाईँको के पर्छ त्यसमा फुल्ल्याउँदै आउँछ नि, फुल्लिएर यसो दिन्छ, एकछिन बस्छ कस्तो त्यो तरिकाले, अनि एकछिन त भइहाल्छ नि।
दसवटा भए होइन अहिले इच्छा पर्छ। ओ भाइ आयो, बाजा बजाउनु परेन बिहेमा।
अनि तपाईँहरू चाहिँ कुराहरूलाई नि अनि कमलरी यस्तो दल्नु
हेलो
हुन्छ, यस्तो ठिक छ सर।
होइन हौ, होइन हौ, मैले के गरेको, मैले त भनेको त तपाईँ त फुपा हो, नबस्नु न के भयो?
मैले ठिकै छ। धागो चाहिँ घरदेखि लिएर आउँदै धागो
धागो चाहिँ एउटा भत्ती खोजेर ल्याउनु पर्यो।
के चाहिँ यहाँ ढाडो एउटा
किन के हुन्छ नि त?
मामा चाहिन्छ।
हो।
हौ त्यसलाई यस्तो बाँधेर भाइ टेक्नु त हौ त्यसलाई नै गाँठो बाँध्नु नि हुन्छ।
को भाइ त्यो काम गर्ने आउँदैछ?
कति छ भाइ माल हाम्रो?
4-5 गाडी हौ,
ल त्यसो भने यसो गरौँ।
बिचमा हाल्नु होला नि।
हजुर यहाँ बिचमा यहाँ पनि अलिकति हाल्नुपर्छ। सिमेन्ट खुल्ला छ भाइ, त्यसलाई अलिकति हालेर अलिक टाइट गरौँ त भाइ।
भेट्यो हजुर। गाडी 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 सोमभतिर म उसलाई पुग्न पर्ने होला हौ। त्यो एकछिन भरे 12-1 बजीतिर ल्याउनु जानुपर्छ क्या, त्यो ल्याउनु पर्छ क्या, त्यहाँको ब्यानरहरू ल्याउनु पर्छ क्या। सर र मसँग जाउँ कि 2 बजी जाउँ, अनि सर लिएर फेरि यहाँ जिम्मा लाउनु पर्छ क्या। मेरो काम त यस्तै मात्रै नि फेरि। तनाव बनाएर फोटो खिचेको रहेछ जम्मा जम्मी, एउटा राम्रो फोटो खिचेको छ हौ अनुसार।
ए अस्ति नातिनीहरूले
ए राम्रो राम्रो खिच्ने नि भनेको मलाई फेरि बोलायो त म गएर स्टाइल देखाउँदा अब निम्तै छैन, अब यसो आइदिने सम्म भनेको त। त्यो अस्ति मङ्गनीमा नि भयो फोटो खिच्ने राम्रो खिच्ने भनेर भनेको
यो पनि अब तपाईँको गेट पनि त्यो एउटा पहिला साउ थियो, साउले चाहिँ त्यहाँ खनेको छापर पनि मेरो, त्यहाँ बोकेको ढाक पनि मेरो, अनि तौली पनि मेरै भनेको कुरो नगर्नु न हो। उनीहरूलाई छोडिदिउँ जस्तो थियो त्यति न।
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो भतिज भनेको कुरा ठिक हो कि यस्तो हो क्या, कुरै बुझेन।
त्यहाँ त्यो बोकिदिनुपर्छ, गर्नुपर्छ भन्ने कुरो हो नि त।
जस्तो त्यो ब्यानरमा राम्रो फोटोहरू त हाल्नु पऱ्यो नि 3-4वटा, त्यस्तो खालको स्टाइल मलाई दिएपछि म राम्रो बनाउनु खोजेको, तर लास्टमा एउटै मात्र राख्ने, सबैमा एउटै मात्रै प्रयोग गर्नु पऱ्यो क्या। भोलि त नराम्रो हुँदा त मलाई त भन्छ नि, ए राम्रो बनाइदिएन भन्छ नि त। अब फोटो खिच्नु के छ, एक क्लिक क्लिक ल्याम के ड्याम हान्ने हो, फोटो सुट गर्नु पनि जान्नुपर्छ क्या।
होइन, त्यो प्रोफेसनल केटाहरूले नै गर्नु चाहिँ सिक गर्दैछ, प्रोफेसनल केटाहरूले नै सिक्दै गर्दैछ।
भान्जा यो के को लागि भयो के अरे? फोटो खिच्ने ठुलो कुरा होइन नि हौ, फोटो त जसले हानिहाल्छ नि। सिम्पल मान्छेले हो त, अलिकति सिम्पल मान्छेले थाहा छ, राम्रो राम्रो फोटोग्राफीहरू गर्छ नि।
होइन, फोटो
यहाँ छिर्न।
हुन्छ अब
हौ त पल्लो त्यो भित्र हो, यो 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 दोस्रो दोस्रो त्यो भनेको
अब फोटो चाहिँ कस्तो हो भने अब त्यो उनीहरूले चित्त बुझ्ने फोटो चाहिँ दिनैपर्छ।
त्यही त भनेको त हौ। अनि जम्मा
अब तपाईँले चित्त नबुझेको उनीहरूले चित्त बुझिदिएको हुनसक्छ।
मामा यो
जस्तै मदन दाईले पहिला फोटो खिच्नु भएको थियो,
होइन नि के अरे ए अँ
पछाडिदेखि खिचेको थियो, पछाडिदेखि खिचेको अनि पाइताला मात्रै छ यसरी हिँडेको, अनि जङ्गली लुगा लगाएको थियो उहाँले। चित्तै बुझेको फोटोमा चाहिँ उ त्यो अरे कल्पना कल्पना राख सम्झनाको लागि भन्ने दियो पनि थियो। अब त्यो त अनुहार पनि छैन वास्तवमा, कस्तो त बुझ्ने त्यस्तै फोटो रहेछ नि त हाम्रो मदन दाईको त, अनि त्यस्तै होला।
होइन त्यो होइन।
लु त माल दिउँ त।
लु माल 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 लु उठु उठु उठु।
कम्ती कम्ती लगाउँ है ल।
ए
श्रमदान छ है, श्रमदान।
कसो
हजुर कसो भन्नुभयो?
पल्लो कहाँ हो त?
ऊ यहाँको बिच ऊ त्यो घरबाट यता लाग्नुहोस् त।
अँ
त्यहाँ ठ्याक्कै पर बाटो गएपछि यतापट्टि एकै खालको घर लाग्ने छ कि तल्लो छेउको त्यो
त्यो ऊ पर के अरे यस्तो हो के अरे नेपाली टोली के अरे
सैनिक चोक हो।
त्यही त पर।
यो पल्लोपट्टि
पर होइन, यो जस्तै तपाईँ यता आएर त्यो सैनिक चोकको पिच छुनुहुन्छ होइन, त्यसपछि उता देब्रेपट्टिको हेर्नु नि। अँ हो, त्यसको तल्लो छेउको त्यो।
सबै बिगारेर खत्तम बनायो। रोयल इनफिल्ड अनि कस्तो झल्लु झल्लु गाडी निकालेछ हौ अहिले। को भयो बुवा?
यो 12 वर्षको हो।
ए
माल्ने
रोयल इनफिल्ड क्या रिमेक गर्दा पनि बनाउने बन्ने भनेको मोटरसाइकलमा देख्यो, पल्सरै देख्यो, पल्सर मोटरसाइकल क्या सबैभन्दा धेरै सजिलो क्या, कम्फर्ट। चामलहरू पाइबस्यो बुवा, कहाँ पाल्नु यसलाई?
हुन्छ, यहाँ बिचैमा हाल्दा पनि हुन्छ।
होइन, हाम्रो माछा पनि राम्रो राखेको छ। हाम्रो कल्पनाको बुढा पनि यतै बस्छ नि भान्जीको।
उता बस्नुहुन्छ
भान्जा त्यता मिल्यो।
बिहे गर्नु छैन नि।
अलिकति बिचैमा।
ठिकै होला।
ओहो सरी है भान्जी, ओहो नआउनु पऱ्यो भान्जी आज।
मामाले त्यस्तै गरेको छैन। फाल्तु यसो हातले त हुन्छ नि त, यत्रो फाल्तु यस्तो गरेर चाहिँ आफ्नो
काम गरेपछि त्यस्तै त हुन्छ।
काम गर्ने तरिका त्यस्तै हो क्या।
ठुलो लाग्नु पढाउने
हिलो लानु त्यस्तो किन
काम गर्दा हिलो मान्ने, जोत्दा मर्ने गोरु होइन। थुप्रो छ नि हामीलाई भनाइहरू त, जोत्दा मर्ने गोरु त्यस्तो अरू अरू शब्दहरू त तपाईँहरूलाई भन्नु बस्नु पर्दैन मैले। हजुर।
जीवन पुग्यो भाइ, ठ्याक्कै पो भयो।
साह्रो गाह्रो हुन्छ भति। म नि नुहाइ गरेर अब भतिर म जानु चाहिँ कहाँ जानु थाहा छ? भतिर मैले राम्रो ठाउँमा एउटा हाम्रो देवाको घर पनि ठ्याक्कै खेर आउँछ। किनभने नि त्यो पञ्चकन्यामा यस्तो राम्रो छ त्यो घर, पर बारीभित्र छ क्या। म यहीसँग होइन, एक फुट चाहिँ माथि जाने यतैमा।
अनुहारभरि कान्छोको त उयो
भान्जाले अब गोप्नु मिल्न त अघि एक लात्ती हानिसक्नुहुन्थ्यो नि मलाई। भान्जाले गोप्नु मिल्न मलाई अघि एक लात्ती अघि एक किक हानिसक्नुहुन्थ्यो। गाह्रो छ नि, मिल्दैन मामा फेरि।
नेपा ठुलो मान्छे एक दिन हिलो हिलो राति घरमा खोइ त्यति बेला के पो थियो हौ, त्यहाँ आइपुग्यो शर्मिला नानाहरूले अलिक पर हिलो हिलो
माटो त भयो यहीँ परेछ।
भनेर शर्मिला नानाले चाहिँ भन्दै थियो। मिस नेपाल चाहिँ के भन्छ अनुहारमा त्यस्तै थियो क्या।
हिँड्नु भएको?
अन्त अहिले तपाईँले हिजो लगाएको जस्तै थियो नसुन्ने।
के हो यस्तो?
ल लु, आजको चाहिँ हाम्रो यो यसको यो भर्टिकल उठाउने काम चाहिँ आजको समाप्त भयो। अब हाम्रो आजको लागि चाहिँ यति नै।
म त्यो रडले अब काटिन्छ होइन, मैले त्यसैमा टाल्ने होला नि त।
लु यति गर्ने भयो। नष्ट फिनिसिङ यसरी गरेर छोडिराखेको छौँ।
सेवा है।
यस्तो भएको छ है। ल पापा सेवा है। ल यस्तो छ है, यस्तो।
छोरीपाटीहरूको त केटा त सबै
होइन नि, 5 बजी होइन, अगाडि बोलाउँदा हुन्थ्यो त पापा, किन?
होइन त, छोरीपाटीलाई मात्रै, छोरा त सबै नि 11 बजी भनेको छु नि त। छोरा मान्छे
ल यसरी आजको हाम्रो काम चाहिँ सकियो। भति लागौँ ल।
ल ठिकै सकेछ भैँसीमा।
आज 82 साल फागुन 13 गते बुधबार हामी चाहिँ अब सृजना चोकमा भन्दै गरेको प्रतिमाको लागि चाहिँ काम भइरहेको छ। साथीहरू सबैजना अघि आइसकेको रहेछ। म चाहिँ भर्खर उठेर राति पनि ड्युटीबाट ढिलो आएर अनि अब सनजी मर्निङ मर्निङ ल ल ल। अनि ढिलो आएर चाहिँ ढिलै सुत्यो, त्यसपछि ढिलो ढिलो आइयो। अनि अहिले भर्खर उठेर सुँगुरहरू लाइक गरेर चाहिँ म आउँदैछु। हाम्रो यहाँ सृजना चोकको धमाधम अझ सानो ढलान छ भन्दै हुन्थ्यो। हाम्रो आर्थिक संयोजक कान्छा भाइ सन्तोष हाम्रो शिवराज कुङ्बा जिउ नानी मर्निङ कुङ्बा मर्निङ है।
त्यो होइन भरे त्यहाँ पनि दिने अनि यहाँ लाएर यहाँ पनि दिने।
यहाँ यसरी चाहिँ हाम्रो सृजना चोकको लागि यसरी भर्टिकल टाइपले चाहिँ
के पानी नखाँदा नखान्छ।
यहाँ बनाउँदैछ। हाम्रो यो चाहिँ बुवाकाइलाको परिकल्पना हो, एकदम राम्रो भइरहेको छ। यहाँ चाहिँ तल चाहिँ स्टार छ, यो वरिपरि चाहिँ
ब्यागतिर छ वरिपरि।
यहाँ यसरी चाहिँ बनाइराखेका छौँ। प्रतिमा चाहिँ तयार भइसकेको छ, अब लिनै मात्रै जानु बाँकी। कफी के छ अहिले खाने कि एकछिन खाने हो? फिक्का चिया पो खाएको? ए त्यो फालौँ न, म लिएर आउँछु। त्यो फालौँ न, फालौँ। ए फालौँ न कुङ्बा, कफी आउँछ क्या? कफी छ हौ। काम गर्नेलाई त एकदम यहाँ अब हाम्रो किरण भाइ प्रमाद बुवाहरूले चाहिँ पैसा पठाइदिनु भएको छ कफीहरू खान, खाजा खानुको लागि। त्यो भएर चाहिँ म अब कफी पानी तताइसकेको छु, ल्याउनु जाने हो, खुवाउने हो। त्यसरी चाहिँ गर्नुपर्नेछ। दाजु सेवा, दाजु पनि आइसक्नु भएको छ।
यहाँ चाहिँ सबै लाउनु पर्ने हो। यहाँ इँटा पनि लाउनु पर्ने। कता कता?
यसरी बनाइँदैछ भर्टिकल। त्यो अब जोडिएको छ, त्यो चाहिँ द्रुत गतिमा भइरहेछ यसरी है। राम्रो सर्टिङ त गरेको छ। सर्टिङ भन्छ होइन दाजुहरूलाई?
यो चाहिँ यहाँदेखि अब यति हुन्छ, त्यहाँबाट कस्तो हुन्छ?
होइन, यहाँदेखि ऊ होला नि, यतिसम्म हो नि, यहाँ काट्ने होला, यहाँदेखि उता उ गर्ने होला क्या।
तिनवटा रहेछ कि कुनै तल तलको मात्रै हान्ने, माथिको काटेको रहेछ। ठिकै पऱ्यो।
होइन, उ त्यो निकाल्नु सकेन होइन, यो हाम्रो शिलाहरू,
यो के कोही हो यो बोल्दैछ
यो शिलाहरू
हिजो हामीले वायरिङ गरेको आएर भोलि भोलि हामीले यहाँ अब यहाँ चाहिँ अलिक ठुलो राख्नुपर्ने भयो।
के भाइ?
ठुलो पनि पाउँछ नि, राख्नु पऱ्यो नि। एकमा लाउँदा एउटा
अब यहाँ यसरी मालाहरू बनाइँदैछ। यहाँ नि बिहानै साथीभाइहरू आएर अघि बिहानै मालाहरू बनाइसकेको छ। लु है लु है, यस्तै छ है। ल, परदेशमा हुने सबैजना सम्झेको छु, विशेष गरी हाम्रो अब परदेशमा रहनुहुने रामकुमार चामलिङ बुवा, नवीन भत्तिज, प्रमाद चामलिङ बुवा, धीरज चामलिङ, यता किरण धिमाल, अब हाम्रो मोहन कुङ्वा, तल ज्वाइँ सोमिताको ज्वाइँ कान्छ ज्वाइँ शिवराम भान्जा, अनि यता आएर थुप्रैजना, अब रतन भान्जा, राजेन्द्र कुङ्बा सिक्किमे कान्छो, अनि अब लिएर को को छ हाम्रो परदेशमा हुनेहरू अन्य परदेशतिर रहनेहरू सबैलाई सम्झेको। यो चाहिँ एकदम ऐतिहासिक तथा एकदमै सम्पूर्ण कुराहरू चाहिँ बुझेर बनाइदिएछ। यहाँ चाहिँ हाम्रो उद्घाटनको दिन चाहिँ अब समितिबाट चाहिँ साप्ताहिक हटिया पनि लगाउने भन्ने कुरा भइरहेछ। साप्ताहिक हटिया चाहिँ हाम्रो शनिबार नै हुने कुरा छ। ओपनिङ चाहिँ लगभग वैशाखलाई भेट्ने गरी वैशाख पहिलो शनिबार गर्ने भन्ने सल्लाह चाहिँ मौखिक सल्लाह चाहिँ छ। त्यो हामी साँच्चै नै फाइनल्ली बसेर सल्लाह चाहिँ हामी गर्न पाएको छैनौँ। अब त्यो सल्लाह गर्छौँ नि। दाजु हिँड्नु भएको? सुन्नु न। ए अहिले हाम्रो सृजना चौक निर्माण गरिरहँदा चाहिँ सानो नानीहरू यत्र यत्र छन्। नाम के हो? शिखा कति वर्ष पुग्यो? 9 वर्ष। उता नानी खिम्बुङ हो। कसको बहिनी हो? हजुर, निश्चल दादाको बहिनी हो। ए यस्तो छ है हाम्रो सृजना चौक बनाएर हामी यस्तो यस्तो छौँ। जीवन भान्जा यस्तो, देवाहरू यस्तो, भिब्रा चौकमा हाम्रो कान्छा, हाम्रो जतनेपा देवाको चाहिँ अहिलेको यस्तो छ। अबको 10-15 वर्ष फेरि पछि पनि युट्युबमा हेरिन्छ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यति बेला नि देवा देखिनेछ यो। अनि यसरी भइरहेछ। हेलो, यसरी आँपहरू लट्टरम्मै फलेको छ है। यो फुलेको छ यो साल हाम्रो जेबी सरहरूको भयो, यता रतन भान्जाहरूको आँप चाहिँ कालै कालो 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 गर्ने गरी फुलेको छ है, एकदमै राम्रोसँग यसरी आएको छ। यता पनि पिच अब बन्दैछ, ऊ पर चाहिँ पुल बन्दैछ हाम्रो त्यो पर पारिपट्टि जाने ठाउँमा चाहिँ। अब यो चाहिँ हाम्रो धीरज कान्छाको घर, जहाँ चाहिँ अस्थायी प्रहरी चौकी 12 घरे रहेको छ। यो चाहिँ जेनजी आन्दोलनपछि छैन यसमा, यो पौराणिक घर जस्तै हो। यो चाहिँ हाम्रो मदन भान्जाको पल्लो, बलराम भान्जाको, सञ्जय भान्जाको घिउरे जाने बाटो। हाम्रो यो चाहिँ फिवराज कुङ्बाहरूको मूल घर, यो राजेन्द्र कुङ्बाको घर, नौसिटे 12 गरी जाने बाटो, यो पछि पछि फिवराज कुङ्बाको घर 12 गरी जाने बाटो यसरी भइरहेछ।
सैनिक चोकको पनि बन्दैछ।
होइन खै नेभर थाहा छैन, अवस्था गर्छु त मैले बरु जाने पैसा खानु जाने हो कुद्ने हो।
होइन छोरा, यो कहाँको लागि? तलको लागि होइन?
गएको लागि लाउँदा हुन्छ हौ। तल भानु न हुन्छ।
के
तर अब तल।
भाइ, भाइ बिस्कुट खाने के खाने हो? हाँ
चाउमिन मोमो थुक्पा लाइफमा हो, लाइफमा हो,
लाइभमा होइन, यो होइन, रेकर्डिङ मात्रै हो।
लाइफमा भनेको चाउमिन थुक्पा मोमो
किनभने भइहाल्छ नि त्यो खुलाउनु हामी, किनभने हाम्रो इन्भेस्टरहरू छ त। पुरानो चाहिँ त्यसमा सृजना चौक लेखिएको थियो, अब यो चाहिँ पुरा जीर्ण भइसकेको छ, यो पनि निकाल्नु पर्ने छ। यसरी रहेछौँ र हामी सम्झिरहेछौँ कि परदेशमा रहनु जति सबैलाई सधैँभरि हामी मिस गरिरहेको हुन्छौँ है सृजनासम्म। र हाम्रो चाहिँ चौताराहरूको सम्बन्धमा परिकल्पना छ। हाम्रो 9वटा 8वटा 9वटा चौतारा छ। त्यो चौतारा चाहिँ यसमा यो ठाउँ ठाउँमा लगभग 15-20 मिटर 15-20 मिटर गर्ने यतातिर यतातिर। काका सेवारो है हाम्रो नौली काका, यहाँ यतातिर राखिन्छ यतातिर राखिन्छ, एकै ठाउँ नराखेर सबै ठाउँ चाहिँ डिभाइडेसन गरेर राख्छौँ हामी चौतारा चाहिँ। ए हाम्रो हिमाल कान्छा काका पनि अब काका सेवा सेवा है लु। उहाँ अहिले बनाउँदै गर्दाको यो हुनुहुन्छ, यस्तो अवस्थामा हुनुहुन्छ, यतिको उमेरको हुनुहुन्छ। पछि अबको काका अब 15-20 वर्षपछि मेरो युट्युबमा हेरिन्छ कि तपाईँहरू कस्तो हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ युट्युबमा देखिन्छ है। अनि त्यस्तो छ। अब लु झगडा नगर, झगडा।
किन कुटेको? ठक्का बहिनीले कुटेको दुख्छ छोड्दैन।